एभ्रिवान साथीहरू, गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले मेरो भ्लग मेरो रुमबाट स्टार्ट गरिरहेको छु। अनि बाबु चाहिँ अहिले सुतिरहेको छ। अनि म चाहिँ अब सुतेको बेलामा एकछिन के के, मेरो बाबु चाहिँ तर एकैछिन मात्रै सुत्छ कि, अनि उठिहाल्छ, अनि हिँडेको हिँडेकै गराउनु पर्छ। अनि अहिले सुतिराखेको बेला चाहिँ कपडाहरू अघि धोएर सुकाइरहेको छु। अब चाहिँ सुकिसक्यो होला, पानी पनि पर्नु लागिरहेछ। अनि सबै उठाएर पट्याउँछु। हेर्नुहोस्, अघि चाहिँ कति धेरै घाम लागिरहेको थियो नि त, अनि अहिले चाहिँ पुरै कालो भइरहेछ बादल लागेर। मेरो रुमको झ्यालबाट देखिने यो दृश्य। मेरो पुन्टु चाहिँ यहाँ सुतिरहेछ। भित्र गर्मी हुन्छ नि त, त्यही भएर मैले चाहिँ यहाँ सुताइदिएको उसलाई। मेरो छोरा चाहिँ उठिसकेछ। अब चाहिँ नम्बिन बहादुर उठ्यो। अब चाहिँ अन्डा खान्छ। खाने कि नै? मैले चाहिँ यहाँ बाबुको उसको अन्डा सिटी लाउँदैछु। अघि पनि लगाइरहेको थिएँ, अब सेल्यो होला नि त। अब एक बार सिटी लगाइदिन्छु अनि खुवाउँछु पुन्टेलाई। अघि चाहिँ पानी पर्नु लागिरहेको थियो, कस्तो धेरै घाम लागेको मौसम। वाउ, आजको मौसम वाउ छ नि नम्बिन। अन्डा चाहिँ रेडी भयो, अब खान्छ। आम्मा आम्मा। कत्रो मुखमा हालेको छोरा है। अब उसलाई चाहिँ म एकछिन यहाँ मोबाइल देखाउँदै खुवाउँछु है गाइज। आमा खै, ओइ मोटु, तल उसको बहिनीकोमा जाने आजै। अनि नानीहरूको स्कुल छुट्टी। अब चाहिँ नानीलाई खाजा दिने टाइम भयो। उसले चाहिँ कति पसिना आउँछ, लुगा एक दिनमा कति फेर्नुपर्छ पर्छ। दिनभरि हात पक्रेर यसरी हिँडिबस्छ। के के कमिला आयो, त्यसो गर्यो सानो नाम्बिन यता कान्छा सानो ओ नाम्बिन नाम्बिन। फाइनली अलिकति पानी पर्यो, कति धेरै गर्मी नि, उफ उफ मरिन्छ होला। कस्तो साह्रो 3-4 दिन भयो, कति धेरै गर्मी। मौसम भने यस्तो छ, पानी चाहिँ सिमसिम परेर ठुलो पऱ्यो, अलिक शीतल हुन्थ्यो होला। चक्कलीमा गोरा पक्कलीमा गोरा पक्कलीमा गोरा हुल्ला हुल्ला हुल्ला, पक्कलीमा गोरा पक्कलीमा गोरा पक्कलीमा गोरा। यता यता छानो कता कता यता जानु अब ल। गाइज, अब चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। रात पऱ्यो नि त, खाना बनाउँदैछु। त्यस्तो राम्रो भिडियो त बनाउनु आउँदैन, तै पनि हेरेर इन्जोय गरिदिनु होला।